हुन्छ, अभिवादन यहाँहरू सबैलाई नमस्कार अनि जय मसीह। Thank you भाइ, तपाईँले आज लाक्पा भाइले क्रिसमस यो किन यसरी अमेरिकाभरि मनाइँदैछ अनि तपाईँहरू पनि यहाँ के गर्दै हुनुहुन्छ भन्ने प्रश्न गर्नुभयो अनि किन मनाउनु भएको भन्ने कुराहरू गर्नुभयो। यो एकदमै सही र सान्दर्भिक कुरा छ। आज हामी मात्र होइन, विश्वभरि नै मानव जगतमा जसले बाइबललाई बुझे अनि जसले यो कुरालाई छुट्याउन सके उहाँहरूले धेरैले क्रिसमसलाई मानिरहेका छन्। क्रिसमसलाई प्राय एउटा देखाउटी रमावटको रूपमा र भन्नुपर्दा यसलाई एउटा पर्वको रूपमा मनाएका छन् भने कतिले यसलाई एउटा क्रिस्चियन विधि अनुसार यो एउटा आत्मिकी भरोसाको निम्ति जो प्रभु येशू यस धरतीमा किन आउनुभयो भनेर उहाँहरूले मनाइरहनु भएको छ। आज यो धेरैजनाले गिफ्टहरू साटासाट गर्नुभएको छ र गिफ्टहरूमा सबैभन्दा मूल्यवान र महान गिफ्ट चाहिँ यस धरतीमा सित्तैमा एकजना व्यक्ति जन्मिनुभयो जो येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ उद्धारकर्ता र मुक्तिदाता भनेर भनिएको छ बाइबलमा। अब यस्तो व्यक्ति यस धरतीमा जन्मिनुभयो जसले सबै मानव जातिका पापहरूलाई उहाँले उठाइ लैजाने अनि उद्धार गर्ने र मुक्ति दिने भनेर विश्वास गरिन्छ। अब कतिचोटि त नेपाली समुदायमा क्रिसमस मनाइरहँदा या अरू बेला धर्म परिवर्तनका कुरा अनि बेचबिखन भएका कुरा, बेचिएका कुराहरू पनि आउँदा रहेछन्। त्यो चाहिँ यस्तो कुराहरू चाहिँ नेपालमा मात्रै हुन्छन्, किनभने त्यहाँ अब एकलौटी कुराहरू छन्, कतिवटा कुरा हाम्रो पुरानो संस्कारहरू छन्। तर त्यसो भए अब डलरमा बिक्री हुने बेचबिखनका कुराहरू हुन्थ्यो भने यो अमेरिकनलाई केले खाँचो छ र, है युरोपियनहरूलाई के खाँचो होला र, उनीहरू कसले किन्ने कसले बेच्ने, कसलाई किन्ने कसलाई बेच्ने। धर्म कसैको एउटा बन्देजभित्र चलाइएको संस्कार होइन, त्यो स्वतन्त्र कुरा हो। सो विवेकले मानिसले आफूलाई आस्था, इच्छा लागेको ठाउँमा आस्था राख्न पाउँछ। तर जति हल्लाहरू गरिन्छ है बेचबिखनका कुराहरू, ती नेपालतिर भएका कुराहरू चाहिँ यो सही होइन भन्ने कुराहरू चाहिँ तपाईँलाई बताउँछु। त्यस्तो लाग्छ। फेरि पनि अब अहिलेको यो देशको राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुहुन्छ, उहाँ नै बाइबल बोकेर हिँड्नुहुन्छ। के खाँचो थियो होला र उहाँलाई? पैसाको त खाँचो छैन होला। यहाँ अमेरिकामा धेरै धनीहरू मध्येको ग्रुप समूहमा पर्नुहुन्छ। र क्रिसमस चाहिँ भाइ आज अलिकति हामीले बाइबलीय कुराहरू नै गर्नुपर्ने हुन्छ। बाइबलले मानिसलाई परमेश्वरले सृष्टिमा ल्याउँदाखेरि, मानव जातिको सृष्टि गर्दाखेरि चाहिँ भुइँको माटोबाट लिएर बनाइएको हामी देख्दछौँ। त्यसो हुँदाखेरि भुइँको माटोलाई आफ्नै स्वरूपमा आकृति दिएर अनि आफ्नो नाक र मुख जोडेर सास फुकेर जीवित पारिएको कुरा आउँदछ। त्यसो हो भने त्यसपछि मानिस चलहल गर्न योग्यको ठहरिन्छ, ऊ अस्तित्वमा आउँदछ। तर त्यसपछि पशुहरू मध्येको सबैभन्दा धूर्त पशु चाहिँ सर्प देखिन्छ र सर्पले परमेश्वरप्रति सृष्टिको सबै कुराहरूलाई ध्वस्त पार्न इच्छा गर्छ अनि मानिसलाई नखा भनिएको फल खान इन्करेज गरेको हामी देख्दछौँ, उत्साहित गरेको हामी देख्दछौँ। मानिस नगर भनेको कुराहरू परमेश्वरको आज्ञा विपरीत हिँडेपछि पापमा फसेको र पापको ज्याला मृत्यु आएको हामी पाउँदछौँ। मानिस जसरी मरेको मरे हुन थालिसकेपछि परमेश्वरले यो इच्छा गर्नु भएन। यो इच्छा नगरेपछि मानिसलाई फिर्ता आफ्नो राज्यमा, आफ्नो साथमा मानिसलाई फिर्ता ल्याउने एउटा योजना उहाँले बनाउनुहुन्छ।
त्यो योजना मुताबिक नै येशू ख्रीष्टको जन्म भएको छ। अब हाम्रो गाउँघरमा चलनहरू छन्, हामीले बोका काट्ने, भाले काट्ने, राँगा काट्ने, पापको ज्यालामा हामीले एक वर्ष बढी बाँच्न पाऊँ, अझ धेरै बाँच्न पाऊँ, अनि हामीलाई पापबाट क्षमा गरियोस् भन्दै हामी पश्चाताप गर्दै रगत दिने चलनहरू जति छ त्यो केवल एक वर्षको लागि पर सारिएको हामी देख्दछौँ। तर ख्रीष्ट येशूको त्यो आगमनले यस धरतीमा यसरी तयार गरियो, सदाका निम्ति येशू ख्रीष्टले बगाउनु भएको रगत मानव जातिको पापको निम्ति त्यो ज्याला सदाका निम्ति फेरि फेरि दोहोऱ्याइरहनु पर्दैन। एकैचोटिमा उहाँले सम्पूर्ण कामहरू गर्नुभयो। तर कसलाई त, के हिन्दू, के बुद्धिस्ट, के मुस्लिम, के विभिन्न विश्वासमा रहने मानिस, के क्रिस्चियन, ती सबै मानव सृष्टिको लागि नै हो। यसैले येशू ख्रीष्ट जसरी अब जन्मिएपछि कलवरीको क्रुसमा गएर उहाँ जसरी आफूलाई क्रुसमा टाँगिएर आफ्नो जीवन समाप्त भएको हामी देख्दछौँ र च्यानमा गएर फेरि उहाँ 3 दिनपछि बौरी उठेको हामी देख्दछौँ अनि 40 दिनपछि परमेश्वरको राज्यमा उठाइ लगिनु भएको बाइबलले बताउँछ। उसो हो भने कलवरीको क्रुसमा उहाँ मारिएको कुरा साँचो नहुँदो हो, हामी स्टिल पापी छौँ र हाम्रो निम्ति उहाँले चढाएको रगत, उहाँले बगाएको रगत, हाम्रो मृत्युको ठाउँमा तिरिएको ज्याला स्टिल समाप्त भएको छैन। त्यसैले हामी स्टिल पापी छौँ भन्ने अर्थ लाग्छ। अर्को कुरो, उहाँ कलवरीको क्रुसमा नटाँगिनु हुँदो हो त उहाँले बगाएको रगतको त्यो ज्याला र मूल्यले हामी स्टिल पापको दलदलमा हुने थियौँ, तर होइन, उहाँ कलवरीको क्रुसमा जानुभएको तथ्य प्रमाणहरू छन्, धेरै कुराहरूले प्रुभ गरेको छ, प्रमाणित गरेको छ। यसपछि यदि कलवरीको क्रुसमा टाँगेर आफूलाई पूर्ण रूपमा उहाँले सम्पूर्ण पापबाट निथार पिथार गरेर मृत्युमा पुर्याएर उहाँ बौरी उठेको कुरा साँचो हो भने उहाँ जन्मिनु भएको नि कुरा साँचो हो। र जन्मिएको कुरालाई विश्व क्रिस्चियनहरूको एउटा मतले डिसेम्बर 25 को दिनलाई सबैले एकैचोटि मनाऊ भन्ने एउटा धारणा राखेर यो डेटमा क्रिसमस आयोजना गरेर सबैले रमावट गरेको हामी पाउँछौँ। यसैले उद्धारकर्ता र मुक्तिदाता ख्रीष्ट येशू उहाँको जन्ममा सबैले बढाइ गरिएको हो, रमावट गरिएको हो। क्रिसमस चाहिँ यो सित्तैको वरदान हामीले प्राप्त गरेको एउटा खुसियाली हो क्रिसमस। अरू केही छ भने?
धन्यवाद है। तपाईँले हामीले नबुझेका कुरा र मैले जस्तै धेरै हाम्रो नेपाली दाजुभाइहरूले यो हाम्रो क्रिस्चियन अथवा हाम्रो यो बाइबल सम्बन्धी अनि यो जुन क्रिसमस सम्बन्धी नबुझेको आज तपाईँले प्रश्न पारिदिनु भयो, त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हाम्रो उहाँ चाहिँ तपाईँको एउटा हामी कतिले त अब चिन्नुहुन्छ होइन, तपाईँले धेरैले चिन्नुहुन्छ, मलाई लाग्छ कतिले चिन्नुहुन्न होला। एकचोटि तपाईँको परिचय पनि प्रश्न पारिदिनु भयो भने अझै हाम्रा दर्शकहरूले चाहिँ।
हजुर, म चाहिँ यहाँ the Vine Nepali Christian चर्चमा केही समयदेखि 10-15 वर्षदेखि पास्टर सेवाकाईमा हाम्रो सानो मण्डली छ र जसमा हामी सेवाकाईहरू गरिरहेको छौँ। यो चाहिँ भर्मन्टमा अवस्थित छ र तपाईँलाई मैले केही बाइबलीय आधारहरू अलिकति केही बताइदिइरहन्छु क्रिसमससँगको सम्बन्धित कुरा। यहाँनिर के भनिन्छ भने अचानक यहाँनिर योसेफ येशू ख्रीष्टका यस धरतीको सांसारिक जो बाबा पिता कहलाइनुभयो, योसेफ चाहिँ धार्मिक मानिस भएको हुनाले मेरीलाई तिनलाई भन्नाले शर्ममा पार्ने इच्छा नगरिकन गुप्तमै त्याग्ने इच्छा जब गरेका थिए, तर जब उनले यी कुरा विचार मात्रै गर्दै थिए, सपनामा परमेश्वरका दूत देखा परेर उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। यहाँ यति मात्रै होइन, 700 वर्ष अगाडि अगमवक्ता यशैयाद्वारा बोलिएको कुरा यसरी पुरा हुन्छ। यहाँनिर देख्छौँ, हेर, एउटा कन्याले गर्भधारण गर्नेछ, त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। यो यति मात्रै छैन, हामीले अझ कन्या मरियमलाई, मेरीलाई कस्तो दर्शन आएको थियो, कसरी येशू ख्रीष्टको जन्मको घोषणा गरियो भन्ने पनि हामी बाइबलमा हेर्न सक्छौँ। यसलाई वास्तवमा येशू ख्रीष्टको जन्मको विषयमा कन्या मरियम जो विवाह नै भएको थिएन, उहाँको त मगनी मात्रै भएको थियो। जस मगनी भएको महिला कन्यालाई के भयो? लुका 1:26 पदबाट हेर्ने हो भने छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनलाई गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परम प्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ। उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन्, जो बाँझी कहलाइएकी थिइन्, तिनी अहिले छैटौँ महिनामा छन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भएर गए। जो वचनले यसरी प्रश्न पारेको छ भाइ, यसपछि के हुन्छ त? यहाँ येशूवा र येशूको कुराहरू आइरहँदा हामीले एउटा कुरा चाहिँ मलाई यहाँ सेयर गर्नु मन लाग्यो तपाईँसँग। जस्तो अहिले जुन बाइबलमा हामीले देखिरहेको थियौँ, येशू अर्थात् जिजस, यो चाहिँ ग्रिक शब्दको एउटा नामाकरण हो। येशुआ अर्थात् जोसुआ चाहिँ यहुदी नाम हो। येशू र येशुआको अर्थ चाहिँ परमेश्वर मुक्तिदाता हुनुहुन्छ भन्ने लाग्छ। ख्रिस्ट संसारमा पापीहरूलाई बचाउन आउनुभएको थियो। यो नाम पापबाट मुक्ति पाउनलाई केन्द्रित गर्दछ। इम्मानुएल भनिएको थियो अघि, परमेश्वरको उपस्थिति हामीसँग भन्ने अर्थ लाग्छ। येशू मानव बनी आउनुभयो ताकि उहाँ हाम्रो प्रधान पुजारी बन्न सक्नुभएको होस्। यहाँनिर हामीले देख्छौँ यूहन्ना 3:17 आधार मान्ने हो भने परमेश्वरले संसारलाई बचाउनको निम्ति आफ्नै पुत्र पठाउनु भयो भन्छ। यूहन्ना 8:24 आधार मान्दा उहाँमाथि विश्वास नगर्ने बचाइने छैनन् भन्छ। यूहन्ना 10:14-16 हेर्ने हो भने उहाँको स्वर चिनेर पछ्याउनेलाई उहाँले बचाउनुहुनेछ भन्छ। फेरि प्रेरित 4:12 हेर्ने हो भने हामीलाई स्वर्गमुनि मुक्ति दिनलाई अर्को कुनै नाम दिएको छैन भन्छ। रोमी 10:9 भन्छ, यदि हामीले उहाँलाई हाम्रो प्रभु भनी हृदयदेखि नै स्वीकार गर्दछौँ र उहाँ मुक्ति मृतकबाट बौरी उठ्नुभयो भनी विश्वास गर्छौँ भने हामी बचाइनेछौँ भन्छ। हामी विश्वासद्वारा परमेश्वरको कृपाद्वारा बचाइनेछौँ। यसैले यसरी हामीलाई उद्धार दिने, मुक्ति दिने मुक्तिदाताको जन्म भएको हुनाले हामी सारा संसारले आज यो सृष्टिले रमावट गरेको अनि यो एउटा सित्तैको वरदान अर्थात् उपहार पाएको दिन खुसियाली सबै सृष्टिमा आज क्रिसमस मनाइरहेको हो। त्यसैले सबैजनालाई मेरी क्रिसमस अनि फेरि पनि क्रिसमसको शुभकामना। धन्यवाद।
धन्यवाद। अब तपाईँले यो एउटा क्वेसन, लास्ट क्वेसन एउटा तपाईँले गरिहाल्नु मन लाग्यो त भेटेको बेलामा। हामीले जस्तै अहिले म बुद्धिस्ट धर्मावलम्बीबाट उयो गर्छु होइन, के यो पवित्र बाइबल चाहिँ हामीले सुनेअनुसारले यदि क्रिस्चियन नभइकन अरू व्यक्तिले पढ्यो भने कि त्यो मान्छे बौलिने अथवा यथार्थ यातना हुने त्यस्तो खालको छ कि यो हामी सबैले पढ्न या जो कोहीले पढ्न मिल्छ कि मिल्दैन त यो? के कि त क्रिस्चियनले नै पढ्नु मात्रै हो यो?
कुरो यही त छ नि भाइ, राम्रा राम्रा मिठा मिठा कुराहरूले छुन हुन्न, पाप लाग्छ, खान हुन्न भन्ने, अनि हामी मात्रै खान्छौँ अनि बुद्धि बढाउँछौँ अनि राम्रो स्वस्थ बन्छौँ अनि राम्रो र ज्ञानमूलक कुराहरू छुन हुन्न बौलाउँछौँ भन्ने। त्यसो भए तपाईँलाई मेरो प्रश्न छ, यो बाइबल पढ्ने युरोपियन र अमेरिकनहरू कतिजना बौलाएको देख्नुभयो त? यो बौलाइन्छ भन्ने त नेपालमै मात्रै त हो नि, अन्त त सुनिन्न। तपाईँ त्यही इन्डियामै जानु भने नि साउथ इन्डियातिर त तमाम क्रिस्चियनहरू छन्, होइन र?
हजुर हजुर, त्यही त मैले यो पहिला चाहिँ के भन्थ्यो भने हाम्रो जस्तै मेरै परिवारमै अथवा मेरो छिमेकी दाजुभाइ अथवा मैले जहाँ तहाँ सुन्दै आएको, यदि बाइबल पढ्नमा केही मिस्टेक भयो अथवा म क्रिस्चियन होइन भने त्यो बाइबल त्यतिकै पढ्दाखेरि चाहिँ हामी पागल होइन्छ अरे जस्तै, अथवा दिमागले काम गर्दैन, त्यो जुन क्रिस्चियनको यो जुन बाइबलले चाहिँ असर गर्छ भनेर चाहिँ हतपत हामी जुन क्रिस्चियन अबद्ध छैन त्यो व्यक्तिले हतपत हामी यो बाइबल सुन्न डराउँछौँ।
बाइबलले के भन्यो भने नि भाइ, मानिसलाई सृष्टि गर्दा नै परमेश्वरले भुइँको माटोलाई लिएर आकृति दिनुभयो र आफ्नै स्वरूपमा बनाउनु भयो भन्छ। अनि त्यो आकृति दिएपछि नाक र मुख जोडेर परमेश्वरले सास हालिदिनु भयो र त्यो मानिस चल्ने हिँड्ने बल्ने भयो, सृष्टिमा ऊ प्रयोगमा आयो। त्यसो हो भने सृष्टिकर्ता परमेश्वरले सृष्टि गरिएका मानिस अनि उहाँ सृष्टिकर्ताकै बारेमा बाइबलमा व्याख्या छ अनि उहाँकै बारेमा महिमित कुराहरू छन्, अनि हामी उहाँद्वारा सृष्टि गरिएका मानिसहरू कसरी बौलाउँला? होइन, बौलाएको को को देख्नुभयो र? हामी अहिलेसम्म बौलाएका छैनौँ, कोही बौलाएनन्।
भनेपछि तपाईँको हिसाबले हामी जो कोही जस्तै क्रिस्चियनमा जस्तै चर्चमा कोही आएको छैन, तर हामी यो बाइबललाई हामी अरू धर्म अथवा अरू जाति यो जुन जस्तै तपाईँको हिन्दू, बुद्धिस्ट अथवा जसुकै धर्म होस्, क्रिस्चियनभन्दा बाहिरकोले पनि घरमा राखेर हामी पढ्न सक्छौँ।
यो त परमेश्वरको राज्यका निम्ति र परमेश्वरको सृष्टि र उहाँको विश्वासको विषयमा बयान गरिएको वास्तवमा परमेश्वरको वचन हो। यो जो कोहीका लागि पनि निहित छ, जसले इच्छा गरेर यो खोल्न चाहन्छ, जो पढ्न चाहन्छ, यो उसको ज्ञान बढ्नेछ, बुद्धि बढ्नेछ, उसले सृष्टिको बारेमा जान्नेछ, सृष्टिकर्ताको बारेमा बुझ्नेछ।
हजुर,
त्यसमा फेरि पनि मैले भने, अमेरिकनहरू कतिजना बौलाए, कतिजना चाहिँ यो सबै कुरा नकारात्मक कुरामा रहे त यिनीहरू त अन्तरिक्ष पत्ता लगाउने नि यिनीहरू, अनि यो ठुल्ठुला कुराका आविष्कारक पनि यिनीहरू, विश्वमा सबैभन्दा धनी पनि यिनीहरू, सक्षम पनि यिनीहरू, अनि हेर्दाखेरि सबैभन्दा गोरा अग्ला ठुला सबै कुराले आशिषपूर्ण छन् त। त्यसैले यो कुरा होइन, यो नेपालमा मात्रै आफ्नो आफ्नो सम्प्रदायलाई बाँधेर राख्नका लागि गरिएको हल्ला हो जस्तो लाग्छ। र सुरुमा त हामीलाई पनि पढ्नलाई कता कता त्यही हल्लाले छोएर डर लाग्थ्यो, तर रियलिटी होइन। जुन कुरा हामी प्राप्त गर्छौँ त्यसले हामीलाई ज्ञान बुझ्नेछ, बढ्नेछ, ज्ञान बुद्धिहरू वृद्धि हुनेछ, अनि हामीले सृष्टिको र सृष्टिकर्ताका बारेमा धेरै कुराहरू जान्नेछौँ। त्यो कुरा सरासर हल्ला मात्रै हो भाइ।
दाजुलाई धेरै धेरै धन्यवाद।
Thank you.
र हामीले प्रष्ट बुझ्यौँ, तपाईँ हामी जो कोहीले पनि बाइबल एउटा धर्म मात्रै नभएर हाम्रो ज्ञानको विषयमा पनि धेरै काम लाग्ने भन्ने कुरा हाम्रो पास्टर बाबाबाट अथवा पास्टर दाईबाट प्रष्ट भयो। र यो म युट्युब मेरो सेवा मेरो काम युट्युब च्यानलमा आउँदैछ। तपाईँले यो फुल भिडियो हेर्नुभयो भने यो हाम्रो विश्वासी अथवा क्रिस्चियन अथवा यो विषयमा चाहिँ तपाईँले प्रष्ट क्लियर पारिदिनु भएको छ र तपाईँहरू सबले क्रिस्चियन हुनुभएका अरू धर्महरूले पनि तपाईँले बुझ्न सक्नुहुनेछ। फुल भिडियो हेर्नुहोला। धन्यवाद दाजुलाई पनि।